होइन?
हजुर,
तपाईँको डिरेक्टरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि मीरा कस्तो लागिरहेको छ तपाईँलाई?
मीरा एकदम राम्रो छ, एकदम राम्रो। अब यो चाहिँ अहिले अब किन दुनियाँको सिरियल खेलेर चाहिँ उहाँले आफूले आफ्नो कथा बनाएर मीरा धेरै बुझेर बनाउनु भएको छ। उहाँलाई जनताले हामी होइन, जनताले जुन ट्याग दिनुभएको छ सिरियलको महानायक होइन, यो सदाबार ट्याग कसैले हटाएर पनि हट्दैन, चाहेर पनि हट्दैन। त्यस्तो मान्छेले बुझेको मान्छेले बनाउनु भएको मीरा एकदम राम्रो छ। उहाँको कथाको पोइन्ट भनेको सबैभन्दा मीराको सबैभन्दा राम्रो पक्ष भनेको जहाँबाट सिद्धियो त्यहाँबाट सुरु हुन्छ क्या। धेरै सिरियलहरूको चाहिँ हुँदैन क्या त्यसरी। त्यसकारण चाहिँ उहाँले गर्नुभएको छ। हाम्रो महन्त श्रेष्ठ दाइले लेख्नु भएको होइन, धेरै फिल्म लेख्नु भएको, उहाँले लेखेका फिल्महरूको अब नाम लिँदा कति छुट्लान् होइन, त्यही भएर नाम नलिनु। फिल्मको एक छत्र नेपाली फिल्ममा कथा पनि लेखेर मान्छे बाँचिन्छ भन्ने बनाउनु भएको एकमात्र मान्छे हो महन्त श्रेष्ठ Director.
Mohanta Shrestha.
उहाँले गर्नुभएको छ होइन, अनि त्यो उहाँले लेखेको होइन त सर। जे होस् राम्रो पक्ष भनेकै मीराको जहाँबाट सिद्धियो त्यहाँबाटै सुरु हुन्छ कि, धेरै सिरियलको हुँदैन, राम्रो पक्ष नै यही हो।
Thank you so much again sir. अनि गौरवजीले नै आफ्नो मीराको बारेमा दुई शब्द बोलिदिनु पऱ्यो।
अब मीरा बनाउने जोस जाँगरका साथ मीरा बनाइरहेको छु। सरले भन्नुभयो जस्तै यत्रो वर्षको अनुभव मेरो कला यात्राको, त्यसलाई सँगालेर चाहिँ मीरामा उतार्ने प्रयास गरेको छु। उहाँले भन्नुभएको सही नै हो, किनभने अहिलेको दर्शकहरू धेरै बाठो भइसक्नु भएको छ। कहाँ गलत कहाँ सही सबैले छुट्याउन सक्नुहुन्छ। र यो कला क्षेत्र कलाकारिता एउटा एक हिसाबले मनोरञ्जनात्मक हिसाबले चाहिँ हेर्नुहुन्छ, अवलोकन गर्नुहुन्छ दर्शकहरूले। त्यसले गर्दाखेरि चाहिँ कथालाई मैले चाहिँ मीरामा कथालाई चाहिँ क्लाइमेक्सबाट चाहिँ स्टार्ट गरिदिएको छु, ताकि दर्शकहरूलाई चाहिँ एक प्रकारको हेर्न उत्साह मिलोस्, जागरण होस् भन्ने हिसाबले। र अब यो विशुद्ध नारी कथामा आधारित छ, किनभने यसको टाइटलै मीरा भएको कारणले गर्दाखेरि एउटा चेलीले पाउने दुःखका कुराहरूलाई समेटिएको छ। यसमा भावनात्मक कुराहरू छ, मायाका कुराहरू छन्, यसमा शोषकीपणहरू छ, यसमा अहिले जस्तै समाजमा घटिरहेको यो के भन्नु त्यसलाई अब नराम्रो विकृतिहरूका कुराहरूलाई चाहिँ उठाएका छौँ। चाहे त्यो स्वास्थ्य क्षेत्रमा होस्, चाहे त्यो शिक्षा क्षेत्रमा होस्, चाहे त्यो हाम्रो समाजमा चाहिँ अहिलेका बालबालिकामा घट्ने घटनाहरू किन नहोस्, ती कुराहरूलाई चाहिँ उठाउने प्रयास गरेको छु। ताकि मेरो चाहिँ सोच भनेको चाहिँ कला क्षेत्रसँग सम्बन्धित रहेर कलाकारिताको माध्यमबाट समाजमा एउटा राम्रो चाहिँ चेतना पनि दिउँ भन्ने चाहिँ मेरो सोच हो। त्यो सोचलाई चाहिँ साक्षात्कार गर्नको लागि चाहिँ मैले मीरा निर्माण गरेको।
यो कुन च्यानलबाट कति कुन बार आउँछ नि यसो भनिदिनु होला।
यो चाहिँ अहिले विनोद श्रेष्ठ प्रोडक्सन नामक युट्युब च्यानलबाट शुक्रबार 7:30 बजे प्रसारण भइरहेको छ। अब छिट्टै नै टेलिभिजनबाट पनि आउने कुरो भइरहेको छ। अब तपाईँहरूको माया साथ र सपोर्ट पायो भने अझै पनि राम्रो गर्दै जानेछु भन्ने आफूले आफूलाई विश्वास लिएको छु, गरेको छु। र अर्को कुरा चाहिँ अब तपाईँहरूलाई चाँडै नै टेलिभिजनको पर्दामा पनि मीरालाई देख्न पाउनुहुनेछ।
हस्, thank you so much.
र अर्को कुरा सानो, उहाँले जस्तै हाम्रो विनोद सरले एक जमाना त्यही जस्तै महानायक भन्ने क्रम छ नि त होइन, फेरि बुझ्नु होला मान्छेले महानायक भन्ने रायमल दाई हो फिल्मको होइन, दाई अब मैले त भेटेको छैन, दाई हो भनौँ न।
आफ्नो अमूल्य
जस्तै गरी त्यसै गरी टेलिफिल्म सानो पर्दा र ठुलो पर्दा भन्ने छ होइन चलन।
हजुर,
अनि अब सानो पर्दा टेलिफिल्म जगतको सिरियलको महानायक उहाँ हो र उहाँले धेरैको सिरियल खेलिदिनु भएर हामी जस्ता डाइरेक्टरहरू बाँचेका छौँ, त्यसमा काम गर्ने टेक्निसियन। एक जमाना हामीले सुनेअनुसार रायमल दाईले चाहिँ फिल्मको खेल्छु भनेर सिग्नेचर गरिदिएको भरमा धेरै मान्छे बाँच्नुहुन्थ्यो अरे क्या, टेक्निकलदेखि लिएर अरू कलाकारदेखि। जस्तै उहाँले चाहिँ अब मीरा त राम्रो बनाउनु नि भएको छ, उहाँको राम्रो पक्ष भनेको उहाँलाई भ्याएसम्म अफर आएसम्म कसैको पनि खेल्दिनँ, केही यो भन्नुहुन्न, आफू अनुसारको व्यवहार गर्नुहुन्छ होइन। मान्छेलाई अब कतिले नभेट्नेले घमण्डी भन्ला, अब भेट्नेले कति सरल होला भन्ला होइन, मान्छे आफू अनुसारको च्यापु भनिन्छ नि, त्यही अनुसारले उहाँले चाहिँ धेरैको धेरैको सिरियल खेलिदिएर धेरैको चुलो बलेको छ। अब सरलाई एउटा गुनासो पनि छ, म आफूलाई पनि के भनेपछि अब धेरैको खेल्नु भएको छ, अब सरले क्वालिटी पनि हेर्ने बेला आएको छ होइन। अब तपाईँले किन धेरै फेरि अब तँ बनिस् अनि तँ नखेल म बनेको छैन, सबैको खेल्नु होला। तर जानेसम्म हजुरले जानेको सिपहरू, किनभने आज बनेको चिजहरू चाहिँ अर्को 20 वर्ष हेर्दा पनि नमेटियोस्, रङ्गिन चिज रङ्गिनै होस् होइन। अब हजुरले नै सुधार्ने हो टेलिसिरियल। जस्तै तपाईँ एक छत्र राज गर्नुभएको छ, तपाईँले भनिदिएको सबैले मान्छन्। जस्तै मैले चाहिँ होइन राम्रो क्यामेरा हालौँ भने निर्माता रिसाउँछ क्या, बिनोदश्रेष्ठ हालेको छ, किन बिनोदश्रेष्ठले मात्र राम्रो हुने होइन नि त, क्वालिटी पनि बनाउनु पऱ्यो होइन।
चाहियो नि, हो नि, हो नि।
क्वान्टिटी भन्दा हजुरले भनिदिनु भयो भने यो टेलिसिरियल जगतमा चाहिँ हजुरको पनि, हजुर अहिले जो चलेको छ होइन त, चलेको मान्छेको बिक्छ नि त। जस्तै राजनीतिमा जो चलेको छ त्यसले बोलेको कुराहरू जनताले पत्याउँछन् भने जस्तै हजुर यो क्षेत्रमा हुनुहुन्छ, टेलिसिरियल जगतमा हजुरले जसरी मिडा बनाउनु भएको छ त्यसै गरी हामी पनि पछ्याउँ होइन। क्वालिटी के हो, कथा के हो होइन, लेखन के हो, सबै कुरो के हो भनेर चाहिँ उहाँले बनाउनु भएको छ। त्यो हिसाबले हामीले चिरपरिचित कलाकारदेखि नयाँलाई पनि ठाउँ दिनुभएको छ, पुरानालाई पनि ठाउँ दिनुभएको छ। धेरै पुरानो पुरानो कलाकारहरू कतिले बिर्सिसक्नु भएको थियो, उहाँले फेरि गराउनु भएको छ। त्यही भएर अब सानो गुनासो सरले पनि अब जस्तै हामीलाई सिकाइरहनु भएको छ, मेरो उसमा त आउँदा गर्नुहोस् सर, क्वालिटी गर्नुभयो भने तपाईँ कहिले पनि मर्नुहुन्न, बाँच्नुहुन्छ भनेर उहाँले भन्नुहुन्छ। हामी सबैले सिकौँ। सिरियल बनाउनु मात्र ठुलो कुरो होइन, त्यसलाई टिकाउनु ठुलो कुरो हो।
टिकाउनु ठुलो कुरो हो।
र त्यसमा टिक्नु मात्र सबैमा हाम्रो बिनोदश्रेष्ठ सर मात्र खेलेर पनि हुँदैन, भ्याएसम्म खेलिदिनुपर्छ। यो टेलिफिल्म जगतलाई हामी सबैले बचाउँ, राम्रो गरौँ होइन। अब धेरै सिरियलहरू आज बन्छन्, भोलि बन्द हुन्छन्, धेरै कुराहरू हुन्छन् त्यो चिजको। अब क्वान्टिटीभन्दा क्वालिटी पनि सरले भनिदिनु भयो भने हुन्छ यो फेरि।
त्यही नै हो, मैले एउटा प्रोग्राममा भनेको पनि छु कुराहरू, जस्तै कथावस्तु नै राम्रो हुनुपर्छ र कथावस्तु सँगसँगै टेक्निसियन, टेक्निकल सामान, टेक्निकल जुन हामी युज गर्छौँ त्यो पनि राम्रो हुनु जरुरी छ। किनभने म चाहिँ के भन्ने गर्छु भनेदेखि यो हामीले युट्युबमा जुन प्रकारको कन्टेन्टहरू अपलोड गर्छौँ यो भनेको दस्तावेज हो।
हजुर
किनभने भोलिका पिँढीहरूले पछि पनि सर्च गरेर हेर्ने ठाउँ हो भनौँ। र भोलिका पिँढीहरूले चाहिँ भोलि सर्च गरेर हेर्दाखेरि ओहो कस्तो भएछ यो त भन्ने खालको चाहिँ नाक कम्च्याउने काम चाहिँ हामीले गरिदिनु हुँदैन। किनभने हामीले यस्तो काम गरौँ कि त गर्दै नगरौँ, मेरो भनाइ कि त गर्दै नगरौँ बरु। अनि म बारम्बार भन्ने गर्छु, लडाइँ खेल्न जानु छ अनि गोलीगाँठा नबोकिकन त जानु भएन नि त, त्यो भयो भने त आफू हारिन्छ मरिन्छ नि होइन।
हो,
त्यसले गर्दाखेरि चाहिँ लडाइँ जब कि त जाँदा नै नजाउँ लडाइँमा, लडाइँ खेल्न जानु छ भने गोलीगाँठा बोकेरै जाउँ, तब न आफ्नो जित हुन्छ नि भने जस्तै गरेर हामीले सबै कुरालाई समेटेर सबै कुरालाई कसरी जाने, अब कथा, कलाकार, निर्देशन पक्ष, टेक्निसियन, टेक्निकल पक्षहरू सबैलाई चाहिँ राम्रोसँग समेटेर चाहिँ गऱ्यो भने आज कम होला भ्युज, भोलि कम होला भ्युज, पर्सि कम होला भ्युज, एक न एक दिन भ्युज डेफिनेटली बढ्छ।
हजुर।
हामी भ्युज भएन भनेर चाहिँ आत्तिनु पर्दैन, पर्छ जस्तो मलाई लाग्दैन। हो, खर्च हुन्छ, खर्च नहुने भने त होइन, खर्च हुन्छ, तर खर्च भए पनि के खर्च भयो भन्दैमा हामीले हाम्रो काम नराम्रो बनाउनु त गर्नु भएन। जस्तै उदाहरणको लागि हामी एउटा घर बनाउँछौँ भने होइन, चाहिँ छानो हाल्ने बेलामा चाहिँ खर्च हुन्छ भनेर चाहिँ एकदम पुरानो जस्ता ल्याएर हाल्यो भने त चुइन्छ नि त होइन, त्यो भिज्नबाट त हामी बच्नुपर्छ नि त। त्यसले गर्दाखेरि जब छानो हाल्नु छ भने त राम्रै जस्ता हाल्नु पऱ्यो नि त भने जस्तो खर्च त हुन्छ, तर राम्रो काम दिनलाई त खर्च गर्नै पऱ्यो नि। त्यो चाहिँ भन्न चाहन्छु। सबै मेकर साथीहरूलाई म त्यही नै रिक्वेस्ट गर्न चाहन्छु। म त छँदैछु, मैले भनिहालेँ, म मेरो समयले भ्याएसम्म तपाईँहरूसँग म सहकार्य गर्न एकदम तयार छु। तर पनि मैले सहकार्य गरिनँ भनेर चाहिँ निराश नहुनु होला। आफ्नो काम चाहिँ राम्रो दिनु होला, बेस्ट दिनु होला, डेफिनेटली चल्छ, डेफिनेटली दर्शकहरूले माया गर्नुहुन्छ तपाईँलाई।
हस्, thank you so much दुवैजनालाई।
Thank you sir.
हस्।